सबैजनालाई ताली बजाइदिनु हुन अनुरोध। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ सङ्घीय सदस्य तथा झापा जिल्ला इन्चार्ज देवराज ग्याबोकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पद्मचोलिङ बौद्ध गुम्बा भद्रपुर 2 का प्रमुख लामा पासाङ लामाज्यूलाई पनि यो स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम मोक्तानज्यू र पुनः अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिका अध्यक्ष जगतबहादुर तामाङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ जिल्ला समितिका पूर्व अध्यक्ष काजीमान घिसिङज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति सदस्य आदरणीय नाना इन्द्रमाया बम्जनज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन।
पर्व मञ्जुश्री सम्वत 2862 सोनाम ल्होछार ताल्योको अवसरमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम मिति 2082 साल माघ 24 गते शनिबार, स्थान श्री दे छोलिङ गुम्बा, भद्रपुर 10, 17 बिघे, झापा। यो कार्यक्रमको उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
उपाध्यक्ष रामबहादुर घिसिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
य्हाङला रिमठिम तिले म्लेबान निबाला, त्युङमामी थुप्रो मुम्बा चु पाल्से इस्पा आतानी। तिले हो भिसम य्हाङला कोल्दुगुदा य्हाङसे ज्यना लोप्तोःबा हो। तिले भिसम य्हाङसे ह्राङला रिमठिम म्लेबान निबान मुला। अब त्युङमा भन्दा दान्दे आरे, अब चु पाल्से भन्दा गुरिङ आतबा, इस्पा आतगै। तिले भिसी य्हाङला रिमठिम ज्यना लसी लगे। चुरी अब एते खाङ खाङ य्हाङसे ज्योन।
नानी बाबुहरू, तामाङका छोराछोरीहरूलाई हामीले केही प्रोत्साहन गर्नको लागि हामीले चारजना विद्यार्थीलाई हामीले यहाँ विद्यार्थी सम्मान कार्यक्रम राखेका छौँ। र यसै गरी आज हामी यस कार्यक्रममा जतिजनाले पनि यहाँ नृत्य प्रस्तुत गर्नुहुनेछ, उहाँहरूको सम्मानको लागि हामीले प्रमाणपत्र तयार गरेको छौँ र त्यो प्रमाणपत्रको लागि सम्पूर्णले त्यस नृत्यलाई सहभागी जनाइदिनु हुन, गीतको बोल र नाम ठेगाना लेखिदिनु हुन म
पारित भएर त्यसको संविधानबाट मुलुक चलिरहेको अवस्था छ। पछिल्लो पटक जब हामीले नेपालको संविधान पायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान पायौँ, संविधानले नै हाम्रो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहुवेशभूषाले भरिएको देश हो भन्ने संविधानले नै निर्दिष्ट गरेको छ। र हाम्रो राष्ट्रिय गानले पनि त्यही भन्छ, सयौँ थोकका फुलका हामी भनेर सुरु हुन्छ हाम्रो राष्ट्रिय गान पनि। त्यस कारणले यो विविध भाषा भाषी र विविध धर्मावलम्बीहरूको देश हो नेपाल, विविध संस्कृति बोकेको समुदायको देश हो नेपाल। त्यस कारणले यी सबैको संरक्षण प्रवर्धन गर्ने दायित्व।
निङसाङ लम्बु तितुङज्यूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। सचिव राकेश तामाङ, अध्यक्ष बसन्त कुमार तामाङ, प्रमुख अतिथि गणेश पोखरेल, नगर प्रमुख, भक्तपुर नगरपालिका।
तालो कार्यक्रम मनाउन हर्षोल्लासका साथ आफ्नो घरको कार्यक्रम पनि छोडेर यस कार्यक्रमलाई महत्त्वपूर्ण दिई पाल्नुहुने मञ्चमा अगाडिमा आसन ग्रहण गरेर बस्नुभएका तामाङ घेदुङका
बसोबास गरेका रहेछौँ भन्ने कुरा बुझ्नुपर्छ। यसै गरी आज यस क्षेत्रका हामी तामाङ दाजुभाइहरूले
दिदीबहिनीहरूले, तामाङहरूले विशेष त हाम्रो मौलिक पर्व के हो, मौलिक भाषा, धर्म, संस्कार र संस्कृति हामी सबै
र यो राष्ट्रप्रेमी हुनुहुन्छ। जहाँसम्म अहिले तपाईँहरूको चाहिँ विभिन्न सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा तपाईँहरूले फड्को मारिराख्नु भएको छ र यो तपाईँहरूको यो सिलसिलामा, यो प्रारम्भिक चरणमा सधैँभरि म आफ्नो व्यक्तिगत तर्फबाट, मेरो राजनीतिक तर्फबाट र विशेष गरी यो झापा उद्योग वाणिज्य सङ्घको तर्फबाट नितान्त तपाईँहरूसँग जोडी।
आज हामी त्यसै पनि रमाइलो गर्नका निमित्त, पर्वको निमित्त, हामी आफ्नो पर्वलाई मनाउनको निमित्त र विभिन्न सालभरि हामीलाई परेको दुःख सुख भुल्नका निमित्त यहाँ अति हर्ष उल्लासका साथ विभिन्न रङ्गीचङ्गी आफ्नो वेशभूषामा हामी उपस्थित भएका छौँ। तसर्थ आज हामी मन खुल्ला गरेर जे गरे पनि, नाचे पनि, गाए पनि हामी आज यहाँ रमाउनुपर्छ खुल्ला।
आगु आसु, आस्याङ आङी, ज्योज्यो आले, नाना आङा, बुरिङ च्योन सम्पूर्णलाई म नेपाल तामाङ घेदुङ बुद्ध शान्ति गाउँ कार्य समितिको अध्यक्षको तर्फबाट तथा सम्पूर्ण बुद्ध शान्तिका तामाङ समुदायको तर्फबाट लासो फ्याफुल्ला भन्न।
र शुभकामना मन्तव्यलाई म पुनः जोड्न चाहेँ। शुभकामना मन्तव्य राखिदिनको निम्ति नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति झापाका पूर्व अध्यक्ष काजीमान थिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सक्नुभएको छ। एउटै कुरालाई धेरैचोटि दोहोऱ्याउनु राम्रो हुँदैन र मभन्दा पछि अप्ठ्यारा गाह्रोहरू थिए र अहिले आएर कार्यक्रम यति सजिलै भयो। यहाँ बिहान 11 बजे यहाँ आइपुग्दा यो अगाडि म बस्ने ठाउँमा चाहिँ नि कम मात्रामा हाम्रा दर्शकहरू उपस्थित हुनुभएको थियो र बिस्तारै बिस्तारै यो भरियो, यो खुसीको कुरा हो। र आजको मुख्य एजेन्डा भनेको हाम्रो शुभकामना आदान प्रदानको कुराहरू छ। र शुभकामना आदान प्रदान गर्नु भनेको चाहिँ आज 2862 सोनाम लोछार, यहाँ एकजना वक्ताले भनिसक्नु भएको छ, सोनाम भनेको चाहिँ कृषि व्यवसाय गरेर बस्ने हामी तामाङ जातिहरूमा पर्दो रहेछ र हाम्रो सबै कामहरू सकेर चाहिँ हामी हाम्रो चाडपर्व मनाउने भन्दा चाहिँ चाडपर्व हाम्रो चाहिँ सबै सकेपछि चाहिँ माघ महिनामा जहिले पनि हामीले लोछार भनेको नयाँ वर्षलाई मनाउने चाहिँ गरेको हुँदा अहिलेसम्म हामी अहिले हामी तामाङहरू अहिले मात्रै।
लामा गुरु पद्मछोलिङ बौद्ध गुम्बाका पासाङ लामा गुरुज्यूलाई म यो
धेरै ठाउँमा आफ्नो अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो आफ्नो योग्यता अनुसार, आफ्नो आफ्नो इच्छा अनुसार सबैले यस आउने राजनीतिमा पनि सहभागी भइदिन अनुरोध पनि गर्न चाहन्छु। र शिक्षामा एकदम उत्कृष्ट हुनु पर्यो। शिक्षा नै सबभन्दा महत्त्वपूर्ण कुरा छ र हाम्रो खानपानमा पनि विशेष ध्यान दिनु पर्यो। हामी खानामा अलिकति त्यस्तै खालका खानाहरूलाई पनि त्याग्नुपर्छ। हामी बुद्धका अनुयायीहरू, हामी बुद्धं शरणं गच्छामि भन्दै हामी हिँडेका छौँ। नमो तस्स भगवते।
रूपमा रहेको छ। यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउन, सम्पन्न गर्नका लागि यहाँहरूको साथ सहयोगमा चन्द्रगढी सामुदायिक वन रहेको म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी
छुट्टै एउटा जातिको रूपमा यो जातिलाई हामीले चिन्न सक्छौँ। त्यो कारणले गर्दा सङ्ख्याको हिसाबमा जो जति रहे पनि यो देशको लागि सबै जातिको समअस्तित्व कायम छ र त्यो अस्तित्वलाई हामीले कायम राखेर विविध जात जाति धर्म संस्कृतिलाई हामीले संरक्षण गर्यौँ भने हाम्रो राष्ट्रिय संस्कृतिलाई हामीले संरक्षण गर्न सक्छौँ। र हाम्रो राष्ट्रिय संस्कृतिको जग भनेकै विभिन्न जात जातिको भाषा, संस्कृति, साहित्य।
यतापट्टि। यतापट्टि नानीहरूले।
लगायत चाइना, हङकङ सम्पूर्ण देशहरूमा, चाइनाका विभिन्न सेक्टर राज्यहरूमा, हङकङ लगायत विभिन्न तिब्बतका विभिन्न भागहरूमा
माघ शुक्ल प्रतिपदा पछाडि मनाउने एउटै चाड हो सोनाम ल्होछार। वैज्ञानिक दृष्टिकोणले पनि राम्रो छ, हरेक दृष्टिकोणले यो एकदम राम्रो छ। यसको इतिहास यहाँ।
2081 सालको एसएलसीमा यसै पत्रको लागि यो हस्तान्तरण गरिदिनुको लागि नेपाल
पनि झापामा यो खालको कार्यक्रम विगत वर्षदेखि राख्दै आउनुभएको छ र हामीलाई आएर यहाँ शुभकामना प्रदान गर्ने अवसर प्रदान गर्नुभएको छ।
सोनाम ल्होसार नेपाल तामाङ घेदुङ भद्रपुर झापाबाट आयोजना भएको यस कार्यक्रममा पाल्नुभएको सबैजनालाई यस सोनाम ल्होसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। आइएल्ट्स क्लास गर्न चाहेमा विशेष सुविधा रहेको छ। त्यसै गरी अब्रोड स्टडीको लागि Australia, Canada, Denmark, South Korea, US जान चाहनेलाई पनि विशेष सुविधा रहेको छ। कोरियन
सहयोग गरिरहनुहुने सधैँभरि हाम्रो युल्बा आपा आमा सम्पूर्णलाई म हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। यसमा खटिरहनुहुने, सधैँ साथ दिइरहनुहुने यसै नेपाल तामाङ घेदुङका सचिव राकेश कुमार तामाङज्यूलाई, यसै गरी चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहेँ। धन्यवाद। र गीत।